ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट पाँच समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 2618 संक्रमित थपिए, 14 जनाको मृत्यु। प्रधानमन्त्री ओलीद्वारा धरहराको उद्घाटन, देशलाई दाताको हैसियतमा उठाउन आह्वान। ठिमुरा देवघाट जोड्ने पुल भाँचिएपछि ठेकदार काशी भागे। एक महिना लकडाउन गर्न स्वास्थ्य मन्त्रालयले गर्यो सिफारिस। र कीर्तिमानी जित निकाल्दै नेपाल च्याम्पियन। अब समाचार। हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट पाँच समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा एकै दिन थपिए 2559 कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 940 जना, थप 5 जना कोरोना संक्रमितको मृत्यु। जनकपुर पुगेर नेपालले भने ओलीको अहंकार धरहरामाथि पुगिसक्यो। भारतमा रोजगारी गुमाएर फर्किनेको नाकामा भिड। पशुपतिनाथ मन्दिर आजबाट अनिश्चितकालका लागि बन्द। र चैतमा औसतभन्दा बढी सुन आयात। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा 2449 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 110 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभएको छ। 8798 जनाको PCR र 866को एन्टिजेन विधिबाट गरिएको परीक्षणमा सो संख्यामा संक्रमित भेटिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 940 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 760, भक्तपुरमा 74 र ललितपुरमा 106 जना गरी उपत्यकामा 940 जनामा कोरोना पुष्टि भएको हो। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,94,601 पुगेको छ। यसैगरी 24 घण्टामा 410 जना डिस्चार्ज भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,76,755 पुगेको छ। निको हुनेको दर 93.9% रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 5 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 3122 पुगेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 14,724 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका निलम्बित वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार धरहरामाथि पुगिसकेको टिप्पणी गर्नुभएको छ। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा उहाँले ओलीको अहंकार र दम्भको कारण लोकतन्त्र नै धरापमा परेको टिप्पणी गर्नुभयो। ओलीको दम्भ र अहंकार धरहरामाथि पुगिसकेको छ। उनको अहंकारले पार्टीमा संकट सिर्जना भएको छ। उहाँले भन्नुभयो, लोकतन्त्र र कम्युनिस्ट आन्दोलन ओलीकै कारण धरापमा परेको हो। ओलीको दृष्टिकोणमा नै खोट रहेकाले उहाँले मनपरी गरेको नेता नेपालको आरोप छ। उहाँमा व्यक्तिवाद, गुटवाद र निरङ्कुश प्रवृत्ति हाबी छ। प्रधानमन्त्री ओलीतर्फ लक्षित गर्दै उहाँले भन्नुभयो, नेता नेपालले अध्यक्ष ओलीलाई पटक पटक 2075 जेठ 3 गतेको निर्णयमा फर्किन आग्रह समेत गरेको तर नमानेको आरोप लगाउनुभयो। पार्टीभित्र ओली अल्पमतमा परेपछि सडकबाट मान्छे उठाएर सदस्य बनाइरहेका छन्। उहाँले भन्नुभयो, ओलीलाई सुधार्न हामीले धेरै प्रयास गरेका छौं, तर उनको अहंकारका कारण सुध्रिएको जस्तो देखिन्न। ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका नेता नेपालले बालुवाटारको बालुवामा तेल नरहेको समेत टिप्पणी गर्नुभयो। ओली पार्टी एमालेलाई बचाउने पक्षमा नरहेको आफूले पाएको नेता नेपालको भनाइ छ। साथै उहाँले ओलीले आफूलाई कारबाही गर्न नसक्ने भन्दै चुनौती समेत दिनुभयो। पार्टी परित्याग गरेको, अर्को पार्टीमा प्रवेश गरेको र संसदीय दलले जारी गरेको व्हिप नमानेको खण्डमा मात्र कारबाही गर्न सकिन्छ, उहाँले थप्नुभयो। ओलीले गरेको कारबाही पार्टीको विधान विपरीत छ। अध्यक्ष ओली र नेपाल बीच पार्टी विभाजन रोक्नलाई बार्गेनिङ चलिरहेको छ। यद्यपि बिहिबार काठमाडौँमा भएको छलफलमा पनि कुनै निष्कर्ष निस्किएको थिएन। ओलीको हटका कारण वार्ता नमिलेको नेता नेपालको भनाइ छ। कैलालीका शिवराज राणा रोजगारीका लागि भारत गएको जम्माजम्मी 5 महिना भएको छ। भारतमा कोरोना महामारी फैलिएपछि गएको जेठमा नोकरी छोडेर नेपाल आएका शिवराजले 21 दिन क्वारेन्टिनमा बिताउँदा अब भारत नजाने निदो गरेका थिए। नेपालमै बसेर केही गर्ने सपना बुनेका उनले 6 महिना गाउँमै बिताए, तर कुनै काम सुरु गर्न सकेनन्। पसल गरेर बस्ने सोचेको थिए, तर लगानी नै भएन। शिवराज भन्छन्, घरमै बसेर जहान केटाकेटी पाल्न पनि गाह्रो भयो। अनि फेरि मक्सिरमा भारत बसे। ऋण खोजेर मुम्बई पुगेका उनले जागिर त पाए, तर जम्मा 4 महिनाको मात्रै। भारतमा कोरोनाको संक्रमण बढेसँगै शिवराज फेरि नेपाल फर्किएका छन्। अछामको चौरपाटी गाउँपालिकाका मानबहादुर साउद पनि भारतमा कोरोना महामारी फैलिएका कारण आफ्नै घर फर्किए। 2 महिना अघि काम खोज्दै भारतको पुना पुगेका साउद दशैंमा फर्किने सोचमा थिए, तर उनको सोच कोरोनाले फेरिदियो। महाराष्ट्रमा कोरोना फैलिएसँगै रोजगारविहीन हुन पुगे। शिवराज र मानबहादुर मात्रै होइन, कोरोना महामारीका कारण हजारौं नेपाली भारतमा रोजगारी गुमाएर घर फर्किएका छन्। कोरोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिर शुक्रबारबाट बन्द गरिएको छ। पशुपति क्षेत्र विकास कोषले शुक्रबारबाट दर्शनार्थीलाई रोक लगाउने र नित्य पूजा मात्रै गर्ने निर्णय गरेको हो। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले पशुपतिनाथ गुह्येश्वरी लगायतका मन्दिरमा अनिश्चितकालका लागि नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने गरी रोक लगाइएको बताए। कोरोना संक्रमणका कारण 2076 चैत्र 11 गतेदेखि 9 महिनासम्म पशुपतिनाथ मन्दिर बन्द गरिएको थियो। संक्रमण केही कम भएपछि 2077 पुस 1 गतेदेखि पुनः पशुपतिनाथ मन्दिर खुल्ला गरिएको थियो। र चालु आर्थिक वर्षको चैत महिनामा नेपालमा औसतभन्दा बढी सुन आयात भएको छ। चालु आर्थिक वर्षको अन्य महिनामा औसतमा 2 अर्ब 14 करोड बराबरको सुन आयात हुने गरेको थियो, तर चैत्र महिनामा भने 3 अर्ब 2 करोड 71 लाख बराबरको सुन आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चैत मसान्तसम्मको तथ्याङ्क अनुसार यस महिनामा 460 केजी सुन नेपाल भित्रिएको छ। परिमाणका आधारमा यो वर्ष मासिक औसतमा 300 केजी सुन आयात हुँदै आएको थियो। चैतमा त्योभन्दा बढी सुनको आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। वैशाख महिनामा हुने विवाह जस्ता कार्यक्रमलाई लक्षित गरेर सुनको आयात बढाउँदा यस्तो देखिएको हो। नेपालमा वैशाख महिनामा पनि विवाहका कार्यक्रम बढी हुने गर्छन्। विवाहमा सुनका गरगहना लगाउने उपहार स्वरूप सुनकै गरगहना आदान प्रदान गर्ने प्रचलन छ। त्यसका कारण नेपालमा यस समयमा सुनको खपत बढी हुन्छ। त्यसैले चैत्र महिनामा सुनको आयात बढी गर्दै आएको छ। वैशाखमा हुने विवाहलाई लक्षित गरेर चैतमा सुनको आयात बढाइएको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले बताए। विवाहको सिजनका कारण वैशाखमा सुनको खपत बढी हुन्छ। सोही अवस्थालाई दृष्टिगत गर्दै चैतमा सुनको आयात बढाएका हौं। उनले भने, कोरोना विपदका कारण लामो समयसम्म विवाहका कार्यक्रम पनि हुन सकेका थिएनन्, तर यसपालि विवाहका कार्यक्रम व्यापक मात्रामा हुने अपेक्षा छ। गत चैत्र 24 गतेदेखि वैशाखको पहिलो हप्तामा मात्रै 500 केजी भन्दा बढी सुन आयात भएको उनको भनाइ छ। कोरोना प्रभाव नबढेमा अबका दिनमा सुनको व्यापार राम्रै हुने उनको अनुमान छ। गत चैतदेखि सुनको आयात परिमाण दैनिक 10 केजीबाट बढाएर 20 केजी पुर्याइएको छ। त्यसको असरले पनि सुनको आयात बढ्न सहयोग पुगेको हो। नेपालमा सुनको आयात गर्न पाउने अधिकार वाणिज्य बैंकलाई मात्र छ। बैंकहरूले नेपाल सुनचाँदी व्यवसायी महासंघको सहकार्यमा सुन आयात गर्दै आएका छन्। चालु आर्थिक वर्षको चैतसम्म नेपालमा रु 19 अर्ब 31 करोड 6 लाख बराबरको सुन आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 43.46% बढी हो। गत आर्थिक वर्षको चैत मसान्तसम्म रु 13 अर्ब 46 करोडको सुन आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा एकै दिन थपिए 2559 कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा मात्रै 940 जना, थप 5 जना कोरोना संक्रमितको मृत्यु। जनकपुर पुगेर नेपालले भने ओलीको अहंकार धरहरामाथि पुगिसक्यो। भारतमा रोजगारी गुमाएर फर्किनेको नाकामा भिड।
पशुपतिनाथ मन्दिर आजबाट अनिश्चितकालका लागि बन्द। र चैतमा औसत भन्दा बढी सुन आयात। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।